नेपाली नागरिक भएर पनि अनागरिक सरह बस्न बाध्य हजारौं नेपालीहरूका लागि खुशीको खबर आएको छ। अब यदि कुनै सन्तानको बुबाको पहिचान छैन भने आमाको नामबाट मात्रै पनि उसले नेपाली नागरिकता प्राप्त गर्न सक्नेछ, त्यो पनि सहज रूपमा। संविधानले दिएको अधिकारलाई अन्ततः कानुनी स्वरूप दिएको हो। राज्य व्यवस्था तथा सुशासन समितिले आमाको नामबाट नागरिकता दिने व्यवस्था गरिएको विधेयक पारित गरेको छ। सरकारले ल्याएको नागरिकता विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिएका छन्। राज्य व्यवस्था समितिको मंगलबारको बैठकले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक पारित गरिएको हो। समिति सभापति खतिवड़ाका अनुसार विधेयकमा आमा वा बाबुको नामबाट नागरिकता प्राप्त हुने व्यवस्था छन्। पहिले नागरिकता लिनका लागि आमा र बुबा अनिवार्य हुन्थ्यो। आमाको नामबाट नागरिकता लिँदा स्वघोषणा भने गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसरी गरिएको स्वघोषणा गलत ठहरिएमा 1 वर्षसम्म कैद र जरिवानाको व्यवस्था पनि राखिएको छ। आमाको नामबाट नागरिकता प्राप्त गर्ने कानून नहुँदा नागरिकता विहीनको संख्या ठूलो रहेको भन्दै सरकारले यो विधेयक ल्याएको थियो। त्यस्तै कार्यालय प्रमुखको भूमिकामा रहेका नायब सुब्बाले पनि नागरिकता दिने व्यवस्था विधेयकमा राखिएको छ। समिति सचिव सुरज दुराका अनुसार यो विधेयक पारित भएर ऐनका रूपमा कार्यान्वयनमा आएपछि कार्यालय प्रमुखको रूपमा काम गरिरहेका नायब सुब्बाले पनि नागरिकता दिन पाउनेछन्। समितिबाट पारित भएको यो नागरिकता सम्बन्धी संशोधन विधेयकले हजारौं नेपाली आमाहरूको आँसु पुछ्ने ढोका खोलेको छ। विगतमा यस्तै अवस्थामा आमाहरूलाई स्वघोषणा गर्न बाध्य पारिन्थ्यो र सरकारी निकायहरूले समेत तिनलाई शंकास्पद नजरले हेर्थे। पीडित आमाहरू अदालतको ढोका ढकढक्याउन विवश हुन्थे। यो नयाँ विधेयकले त्यस्ता संघर्षहरूको अन्त्य गरिदिएको छ। विधेयकले आमाको पहिचानलाई कानुनी मान्यता दिए पनि आमाका नामबाट नागरिकता दिन पनि स्वघोषणा भने अनिवार्य छ, जबकि बुबाका नामबाट नागरिकता दिन आवश्यक पर्दैन। कतिपय महिला अधिकारवादीहरूले यो प्रावधानलाई मातृत्व भन्दा पितृत्व अझै शक्तिशाली रहेको अर्थमा टिप्पणी गरेका छन्। अब विधेयकले लाखौं बालबालिकालाई नागरिकताको अधिकारमा पहुँच दिलाउनेछ। विद्यालय भर्ना, रोजगारी, पासपोर्ट, सम्पत्ति अधिकार सबैमा अब उनीहरूको पहिचान कानुनी हुनेछ भने सामाजिक रूपले पनि एकल आमाहरूको गरिमा बढ्नेछ। यसअघि 2080मा नै सर्वोच्च अदालतले आमाको मात्रै नाम उल्लेख गरेर नागरिकता दिन परमादेश जारी गरेको थियो। सर्वोच्चका न्यायाधीशद्वय अनिल कुमार सिन्हा र नकुल सुवेदीको संयुक्त इजलासले आमाको मात्रै नामबाट नागरिकता जारी गर्न सरकार र स्थानीय निकायको नाममा परमादेश जारी गरेको थियो। विवाह नै नगरी सन्तान जन्माएकी कुमारी आमाले दिएको एक निवेदनमाथि आफ्नो फैसला सुनाउँदै अदालतले बुबाको नाम नराखी वा वतन नखुलाउने अवस्थामा पनि आमाको मात्रै नामबाट नागरिकता जारी गर्न परमादेश दिएको थियो। 2080 साउन 23 गते भएको फैसलाको पूर्ण पाठमा अदालतले कुमारी आमाको नामबाट पनि सन्तानलाई नागरिकता प्रदान गर्न परमादेश जारी गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहका अनुसार मुसहर समुदायका 30 देखि 40% महिला नागरिकताविहीन छन्। विभिन्न जिल्लामा 3 पुस्तासम्म नागरिकता नपाएका परिवारहरू भेटिएका छन्, जसमा आमाको नाममा मात्र नागरिकता नपाएका सन्तानको संख्या उल्लेख्य छ। नागरिकता ऐन संशोधनपछि अब आमाको नामबाट नागरिकता दिन सकिने भएकाले बाबुको पहिचान नभएका नागरिकताविहीन नेपालीको संख्या उल्लेख्य रूपमा घट्ने अपेक्षा गरिएको छ। तर देशभर कुल कति नेपाली नागरिक आमाको नाममा मात्र नागरिकता नपाएर नागरिकताविहीन छन् भन्ने विस्तृत राष्ट्रिय तथ्याङ्क अहिलेसम्म सार्वजनिक छैन। विभिन्न अध्ययन र सरकारी अनुमान अनुसार यो संख्या लाखौंमा हुन सक्ने अनुमान छ। विशेष गरी दलित, सीमान्तकृत, सीमावर्ती तथा पहाडी दुर्गम क्षेत्रमा यस्तो संख्या अधिक रहेको मानिन्छ।